नमस्ते, म अनिस चुडाल र आज म यस वैशाख 28 गते नरेन्द्र मोदी आउने यस नेपाल भ्रमणको बारेमा केही बोल्न गइरहेको छु। र म एक साधारण नेपाली जनता, त्यसमाथि नेपालको एउटा युवा, र म यस विषयमा केही भन्न चाहन्छु भने नरेन्द्र मोदी जसरी नेपालमा आउँदै हुनुहुन्छ, उहाँको एउटा स्वार्थको कुरा पनि होला। हामी एक नेपाली जनताले हेर्नु पर्दाखेरि सम्बन्ध राम्रो बनाउनको नाममा उहाँ आउँदै हुनुहुन्छ र धार्मिक स्थल जनकपुर धामको पनि उहाँको भ्रमण रहेको छ। र यस विषयमा यस हाम्रो दशकदेखि बन्दै नआएको यस बाटो, जस्तो हायत होटलसम्मको बाटो एयरपोर्टदेखि बिग्रिएको थियो, तनावग्रस्त क्षेत्रमा थियो, अहिलेसम्म कुनै पनि निकायले त्यो बाटो बनाउन सकिरहेको थिएन र उहाँ आउनुभन्दा अगाडि नै 4 दिनमा त्यो बाटो रातारात बनाइसकिएको छ। र यस विषयमा एक दशकदेखि नबनेको बाटो कसरी बन्यो त फेरि? नरेन्द्र मोदी के भगवान हुन्? र हामी एक नेपाली युवाहरू यसमा सिरियस हुनुपर्ने एउटा कुरा आइसकेको छ, किनभने उहाँ आउँदाखेरि हाम्रो कल कारखाना सार्वजनिक बिदा घोषणा गरिएको छ। उहाँ आउँदाखेरि हाम्रो पढाइमा मात्र नभएर हाम्रो व्यवसायमा र हाम्रो यो ट्रान्सपोर्टेसनदेखि लिएर सबै क्षेत्रबाट हामी वञ्चित हुनेछौँ। हामी नेपाली जनताहरूले दुःख पाइरहेका छौँ। उहाँ अगाडि पनि आउनुभयो, जानुभयो, कागलाई बेल पाएको हर्षना बिस्मत भए जस्तो भएको छ। किनभने उहाँहरू आउनुभयो, हामी नेपाली जनताहरूलाई केही पनि फाइदा भएको छैन, माथिको नेताहरूलाई मात्र केवल फाइदा भएको छ। र म मात्रै होइन, म एक नेपाली साधारण जनता र म जस्ता लाखौँ नेपालीहरू, युवा नेपालीहरूले यही कामना गर्दछन् कि उहाँ आएर पनि हामीलाई केही राम्रो होस्, हाम्रो शिक्षामा केही हामीले अगाडि बढाउन सकौँ, उहाँको सहयोग मार्फत केही राम्रो कुरा सिक्न पाऊँ, यो पो कामना गर्ने हो त हामीले। तर उहाँ आउँदाखेरि हामीलाई कुनै पनि केही पनि फरक पर्ने कुनै पनि एउटा नौलो विषय रहेको छैन। र म यस कुरामा चाहिँ अलिकति चिन्तित बनेको छु। म मात्रै होइन, हाम्रो नेपाली युवाहरू पनि सबैजना चिन्तित हुनुभएको छ। र एकतिरबाट खुसीको कुरा पनि हो, उहाँ नेपाल आउनुहुन्छ, राम्रो सम्बन्ध बनाउनुहुन्छ। र यसै भन्दै म यस लाइभ नेपाल टिभीलाई धन्यवाद दिँदै म अनिस चुडाल धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, thank you.